सुन्नु न, सबै बस्नुहोस्, एकचोटि नारा लगाउनुहोस्, नेपाली काङ्ग्रेस, नेपाली चाहना अनुसार हामी जान्छौँ। यो बिचमा साथीहरू कसैले पनि त्यहाँबाट हल्ला गरेर समाधान हुने होइन। बस्नुहोस् त, बस्नुहोस्, सबै बस्नुहोस्, साथीहरू बस्नुहोस् है। यो अगाडि बढाउने कुरामा सबैले सहयोग गर्नुहोस्। फेरि एकचोटि नारा लगाउनुहोस्, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
निर्वाचनको प्रक्रिया अगाडि सुरु हुन्छ रे भन्ने कुराहरू आइसकेको छ। हाम्रो निर्वाचन कमिटी पनि गठन भइसकेको छ। त्यसै कारणले साथीहरू आत्तिनुपर्ने अवस्था छैन। मैले यहाँ समक्ष अनुरोध गरेँ, हाम्रो कार्य ढुक्कसँग हामीले हाम्रो निर्णय गरेर यो अगुवाबाट हामी बाहिर जान्छौँ। मैले अन्तिममा एउटा सानो टुकासहित म यहाँबाट बिदा हुन चाहेँ। कलियुगको रङ्गमञ्चमा उफ्रिँदा उफ्रिँदै थाकेर हो कि घरभित्र बत्तीले बोले बोले जस्तो लाग्छ। तपाईँ सम्पूर्ण महाधिवेशन साथीहरूको मायाले हो कि किन हो किन सधैँभरि तपाईँसँग बसेको जस्तो लाग्छ। धन्यवाद, जय नेपाल।
धन्यवाद सचितेन्द्र श्रेष्ठज्यू, आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण नेतागणहरू, किनभने निर्वाचन समिति बिहान घोषणा भइसकेको छ, आफ्नो प्रक्रिया अधिवेशनले काम गर्दैछ। यो विधिवत रूपमा यो बन्द सत्र सकिसकेपछि सम्पूर्ण काम विधिवत रूपमा अगाडि बढ्नेछ। धैर्यतापूर्वक नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माजीले भनिसक्नु भएको छ, यो बन्द सत्र सकिसकेपछि महाधिवेशन गर्नुपर्ने काम सम्पूर्ण काम पुरा गर्नेछ। धैर्यता, नेपाली काङ्ग्रेस जिन्दाबाद। यो अधिवेशन सफल पार्नको लागि सबै हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। तपाईँ हामी सबै नेता हो।
हामी जुन म्यान्डेट लिएर आएका छौँ त्यसको सम्बोधन हुनुपर्छ।
माग